बिहानको नास्ता बेलुकाको नास्ता भइसकेको परा। हेलो एभ्रिवान, नमस्ते छातलु, गुड मर्निङ सबैजनालाई, शुभ बिहानी। वाइ बस। सो I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु साथीहरू। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने धेरै स्वागत छ मेरो नयाँ भिडियोमा र पुरानोलाई धेरै माया र न्यानो सम्झनाको साथ फेरि पनि हजुरको सामु न्यू डे न्यू ब्लगको सुरुवात गरिसकेका छौँ साथीहरू। देख्न सक्नुहुन्छ, म भरे हजुरलाई देखाउनेछु आजको भिडियो के छ कसो छ भने। सो हजुरले थम्बनेल हाइलाइट हेरेर थाहा पाइसक्नुहुन्छ होला। अब चाहिँ फेरि घिम्चे खेतमा उता धान बारेमा अस्ति धान रोप्यो, धान काटेर मारिसक्यो। अब चाहिँ फेरि त्यहाँ चाहिँ गहुँ छर्नलाई आज चाहिँ गोरु जोत्न जाँदैछौँ है। हामी चाहिँ बुढो आज गोरु जोत्ने बुढो हो, अनि म हामी दुईजना चाहिँ, अनि आज पनि मल बोकेर जानुपर्छ। हामी तिनजना चाहिँ बिहान अहिले 6 बजिरहेको छ साथीहरू। आज गोरु घाँस दिन त 3-4 बजी नै जानुपर्ने हो। घाँस चाहिँ कोरोनाको बाबाले दिन्छ गोरुको घाँस चाहिँ। अब हामी चाहिँ जाँदैछौँ उज्यालो भएर नै। ल लाग्यो हामी चाहिँ गोरु जोत्नलाई। त्यही त। त्यही त।
说的这不有了，这什么？对对。这在过去了这就。
यो त अब के दिदी मिटे मगुदे दिदी मिटे मगुदे। ए छु कस्तो चिसो हावा छ हौ। ल साथीहरू, हामी चाहिँ लाग्यो है बिहान बिहानै घिम्चे खेततिर, खाना पनि उतै गोठतिर पकाएर खानेछौँ हामी चाहिँ। मल के हाल्नु छ, दुई बारी खप्टा छ त हौ, दुई बोरा। मेरो त दुई बारी हुन्छ हौ। दुई बोरा बोकेछ आजले, दुई बोरा। साथीहरू आज चाहिँ घिम्चे खेतमा गोरु जोत्न जाँदैछौँ है। अनि अब त बाँझो मार्नु पर्यो नि त, गहुँ हाल्नु पर्यो, आलु रोप्छ त्यतै, अनि गहुँ पनि त्यतै रोप्छ। बाँझो चाहिँ मार्नुपर्छ है, गहुँ रोपे नि नरोपे नि बाँझो चाहिँ अहिले मारेर राख्नुपर्छ। अहिले माऱ्यो भने पछि सजिलो हुन्छ, जेठमा चाहिँ एकदम सजिलो हुन्छ पछि। अनि त्यही भएर बाँझो मार्ने, गहुँ छर्ने, आलु रोप्ने, गोरु जोत्नमा ठिक्क हुन्छ है। गीत गाउने मान्छेहरू छिराउनु त, ल गीत गाउनु त।
सोना कोही सुमाइ
मेरो खुसा त छल मोबा।
गोरु पागल के ल।
गोरु जोत्ने त पनि।
गोरु
हालो साथमा क्या म खेतमै छ।
सबै खेतमै।
ए ल बोक्नुहोस् सोल्टी, मेरो सोल्टी।
2 वर्षपछि गोरु जोत्न जाँदैछ बुढो।
जान।
हो सनराइज साथीहरू,
ए हो त्यसको गोठ हाम्रो मै
ओ घिम्चे खेतमा गोठ छ। अब त सबैजना कुनैको त गोरु जोतिसकेको छ साथीहरू। अब त यतातिर त हतार हुन्छ गोरु जोत्नमा।
दाइले आउँदैन गोरु, दाइले आउँदैन नार्न।
सनराइज हेर्नु साथीहरू, आम्मा कस्तो दामी गरी देखिरहेछ। अब चाहिँ घिम्चे खेत नजिक नजिकै आइपुगिसकेका छौँ हामी चाहिँ। अब यहाँबाट धेरै लाग्दैन साथीहरू। यो घिम्चे खेतमा चाहिँ तलको हेऱ्यो भने माथिको देख्दैन, माथिको हेऱ्यो भने तलको देख्दैन है। यस्तो ठुलो छ कि यस्तो ठुलो छ। अर्को गोरु त ल्याइसकेछ हौ। सबैजनाको यतातिर चाहिँ आज अब चाहिँ यता चाहिँ गोरु जोत्नमा हतार हुन्छ है। फाइनल्ली घिम्चे खेतमा आइपुगिसक्यो, देख्न सक्नुहुन्छ। घिम्चे खेत चाहिँ यस्तो छ है यतातिर चाहिँ। यहाँ चाहिँ अस्ति नै गोठ राखेर गइसकेको रहेछ। ऊ त्यहाँ हो पराल राखेको टु चाहिँ, भरे एकछिनपछि पराल निकाल्न आउँछौँ हामी चाहिँ। यतातिरको खेत त यसो हेऱ्यो भने ढुङ्गै ढुङ्गा देख्छ, तर बारी चाहिँ अति राम्रो हुन्छ है यतातिर घिम्चे खेततिर। माया माया। ओइ लड्न लागेछ हौ यसमा त, हिँड्न नै कस्तो अप्ठ्यारो लाग्ने के, घटक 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 भने। हो गाईगोठ, गाईगोठ, सुब्बाको बाबाहरूको गाईगोठ है यो चाहिँ। मा गाईगोठ। क्या खबर खस्यो, जोत्न ल्याइसक्यो बिचरा। क्लाङ्गी हो रा दादा। ओ उता दाउरा नि टिपेर ल्याएछ। मा थियो न क्लो मा के चाहियो मा? ए है, आज चाहिँ म सुब्बाहरूको गोठमा आएको छु। कति धेरै हो अब यहाँ नि धेरै रहेछ बच्चाहरू त। बा एकचोटि माथि भिजिट गर्छु म, छिर्छु है गोठमा।
ल ल।
ए धेरै पो रहेछ। आबु भेडा पनि रहेछ त। गाईको बच्चाहरू त धेरै रहेछ हौ, गाईको बच्चाहरू त। आमा गाईको बच्चा त धेरै पो रहेछ त। खै बा मिलुपी दाउरा।
ल ल।
कति धेरै रहेछ त बच्चाहरू त, गाईको बच्चाहरू त।
ए गिलमो।
ए।
किसान टुलु गिलमो।
आमा थुप्रै रहेछ त। कतिवटा छ तपाईँको गाई गोरुहरू?
गाई गोरु लसम म यहाँ 50-60 दे।
आमा टन्नै छ है। यो बजार पनि धेरै रहेछ।
60 खुवाए मुनि।
ए लगभग 70। ए ल बाबु ए आसन है यहाँ खर्गमा?
बनारी मु यहाँ 50 ते खुवाए।
खर्गमा आसन है? ए धेरै भयो रहेछ।
खर्गरी मु यहाँ 50 ते खुवायो।
गाई गोठ कति छ यतातिर? गाई गोठ र भैँसी गोठ?
गाई गोठ जम्मा गरेर कति 50 65 कति हो छ भन्थ्यो।
ए अहिले जम्मा हाम्रो भुजुङ गाउँमा यो भैँसी गोठ र गाई गोठ मात्र कति छ बाबा?
त्यही त, त्यो 50-60, 60 वटा छ
गोठ।
अहिले।
ए भैँसीको?
नर दिल्ली त मुल नर त प्रटेर त मुल किन प्रो जाए माए के।
ए।
मासी 50 65 बिहे कतै यहाँ छ म।
ए।
65 वटा गोठ छ भैँसी गाई गरेर।
जम्मा?
जम्मा।
ए।
कोहीको त फेरि अर्कोसँग मिलेछ नि त, मिलेछ नि त।
हजुर। ए धेरै रहेछ।
पहिला त प्रो जाएला सधैँ ले त मुल किन छ म।
ल बाबु चाहिँ यहाँ खाना बनाउँदै हुनुहुन्छ।
बाह्र कै हो यो बा।
कस्तो आनन्दसँग कस्तो सफा गरेर बसिराख्नु भएको छ यहाँ।
तल त यो वा यो तिङ यो या सामने।
प्रोरे तोडिस नि दिए।
प्रोडे तोर्यौ।
है।
सरकार त भन्दै मादा ङिङे प्रोडे त जिमना मेल वालबा मेल वाबा करते रलाई त ङिङे भयो त म।
अनि यति धेरै छ त, अनि दुध पनि धेरै होला नि त तपाईँको त।
किन होइन बदल रे मुला त नानु थो।
ए गाईको घिउ चाहिँ कति गर्छ नि मानाको?
घिउ?
हजुर बाबा।
नासर हजार लमदे मेलमे मुइलो कत 700 कत मुमु।
गाईको त महँगो छ नि त।
आज क्या कोन ल्यामल 1200 ल।
ए।
एक महिनाको कुर्काको।
ए। यहाँ नहान्ने रहेछ नि त तपाईँको गोरुले त, गाईहरूले गोरुहरूले त नहान्ने। यहाँ कस्तो सेतो न सेतो, यहाँ कति राम्रो हो। यो यहाँ हेर्नु न। ल चढ्नु है, ल ल है बुढो समात्दिउँ। अब यहाँ पराल निकाल्नुपर्छ है। हेर है त्यहाँ कुटाइदिएला फेरि त्यहाँ गोरु जोत्न दियो त यो किन हो यो केटा मान्छेहरू त रिस उठ्दै उठ्छ त।
रिस उठेको होइन नि त, नचिनेपछि त अनि
ल छिटो निकाल्नु फाल्नुहोस् त, त्यहीँबाट फाल्नु न हौ।
राम्रो गर्नु परेन।
बरेको र अहिलेको निकाल्नु न गोरुको घाँस। के हो घाँस त सबै होइन, उनीहरूको नि हो नि त, हाम्रो मात्रै कहाँ हो त, मथेवाहरूको नि हो नि, हाम्रो मात्र होइन नि त।
धेरै छ त पराल त।
गोरुको परालको घाँस निकाल्दै हुन्छ यहाँ पराल टुकुबाट। यहाँ के भन्छ अरे तपाईँहरूले?
पराल पन्ध्राडी।
पराल ठाँडे, यतातिर त पराल ठाँडे भन्दो रहेछ, हामीलाई पराल टुकु भन्छ। त्यही भएर बुढोले नबुझेर बाबा कता कता खोजेछ, कता कता खोजेछ। पुग्दैन र घाँस? पुग्छ हौ, के हो पुग्यो होला नि, के के हो?
भरेको र अहिलेको पुग्छ।
ल झर्नु।
कता हो यो?
ल तल हेरेर झर्नु न।
तल समात्दैन हौ।
अघि त सानो पर्दैन होइन, अहिले त परालको माथि हाम फाल्यो नि के हुन्न। छ्यान माटो कहिले मै क्लाम यहाँ टोपी ओढ्नु न।
त्यसरी पोकोला अब त।
एकैचोटि बेदिनु। हो तर दिदीले पनि पराल निकालेर भैँसीहरूलाई दिइराखेको भएको छ। बा आज चाहिँ बा आजले जो छ आज चाहिँ मासु चिर्या के माङ्याल। बिहानको नास्ता बेलुकाको नास्ता भैँसीहरूको पराल चाउमिन। घाँस खाँदैछ भैँसीहरू।
गोरु चाहिँ तल लिन जानुभएको छ बुढो, गोरु आएको छैन। म चाहिँ मल छर्काउँदै।
ओहो बाजेङे, ओ राजेङे,
हो यिनीहरू उल्टो सुल्टो हो। त्यसलाई कसरी बाँध्नुपर्छ त त्योलाई?
यसरी अन्त बाँध्ने यी। ओ बाजेङे,
ल यहाँ बुढोले गोरु नार्दै हुनुहुन्छ है।
ओ बाजे, राजाङे, राजाङे, थाहा वा ने पनि गए नि।
दुईचोटि भागेको।
तिजो त्यो चाहिँ सदर नर्भ रोपेको तार लागेको।
अब एकछिन खान दिनु, त्यहाँबाट हालो चाहिँ यहाँबाट घुसाउने है, यो हालोबाट।
कतरा कत्ता
ल अब हालो हाल्नु। ल राम्रोसँग जोड्नु पर्छ, फेरि बाजेर राख्ला फेरि तपाईँले।
अब बुढोको कमाल हेर न अहिले, बुढोले गर्दैन, नगरे गर्दैन, गरेपछि त फेरि पुरा पुरा हो नि। अब चुप सानो तुला छ
क्या बसिरहेको तुला।
भरे खाने, भरे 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 खाने भरे।
ल साथीहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ अब यो खाना लगाएको है। साह्रो बाख्रो पनि के छ है, पछि सानो सानो हुन्छ क्या, साह्रो बाख्रो पनि। किन खोजेको मल हैलोमा झोलोमा हाल्नुपर्ने रहेछ।
राम्रै छ।
तपाईँलाई पनि थाहा, तपाईँ पुड्के होला है, पुड्के छ मान्छे नि, पुड्के होला बुढो।
के को पुड्के होला, हामी जत्रो को छ यहाँ।
अब जिरो पोइन्टमा के हुन्छ? आधी त आलु रोप्ने हो कि यता त।
तिमी भ्राम हे।
किन ज्यागा परेको त आलु ल गोरु जोत्न स्टार्ट गरे है बुढोले चाहिँ।
के हो मान्छे हो डरला, गोरु जोत्ने मान्छे त के हो आफै डरला। सबैको गोठबाट धुवा निस्किरहेछ, खाना बनाउँदै होला सायद। हामी चाहिँ खाना, हाम्रो खाना चाहिँ तल दिदीले बनाउनु भएको छ है। यो तल गोठ छ, त्यहाँ दिदीले बनाउनु भएको छ खाना चाहिँ हाम्रो चाहिँ। जाऊँ, तपाईँ घाँस हालेर आउनु है, खाना खाना के म गइरहेको छु। एउटा त यो बुढो भइसकेछ है, यो त बुढो भइसकेछ बिचरा, त्यही भएर अलि सकेन। भर्खर स्टार भएर युनालाई नि अनि दुख्यो होला नि त, बानी छैन अहिलेसम्म, यतिकै मचेर हिँडेछ। अनि बिचरा एउटा त बुढो नै बुढो भइसकेछ। उता दिदीलाई दुध दुहुँदै हुनुहुन्छ है, उता चाहिँ जाँदा चाहिँ हान्छ कि के हो जस्तो लाग्यो। अनि त्यही भएर यहाँ फेरि दुध पकाउँदै हुनुहुन्छ। पाठे बाउ यहाँ गोठाले बाजे।
साह्रै यो भएर नआए।
अब खाना खानु पर्यो नि त।
अनि त्यहाँ माइक्रोवेभ पुग्यो
मानु बस्ने तल
चल मा अब पनि त्यहाँ
के बा स्टाइल लै वा
स्टाइल ला
कन्जी तै हो
पनि हो
कन्जी के स्यालमै बर्ख के म
ngena चुरे चौ
ngana thali रे
चिक्यो आदा त तपाईँले छ बाजे
छाउनी
पहिला पाङ आयो न बाजे बा आज त जन्ना
ngana ठुलो उजर छ मोसो जोर छ मोसो ल ngana ngare छ
हा जो चमे वा
ང
ल खानुस्।
सबै
ल सबैजना खाना खाँदै हुनुहुन्छ है। यहाँ फेरि दुध पाकिरहेछ, उम्लिरहेछ यहाँ।
चुन्नाको कहाँ पिजिया
यता छ कति धेरै।
चल यो रालो चाहिँ कहाँ जासे
के छ म के पान के पान
जा
तपाईँ नै खाइदिनु। मल कति जोडी ओसारेर आएछौ?
तिन चोटि।
छ भरे आइपुगिसक्यो। दुईटा दुईटा बस्यो त अनि।
दुई बोरा पुगेछ आजले त। धेरै खानु है भरे गोरु जोत्न सक्दैन फेरि। गोरु नै सोध्न मलाई सोध्या।
आज मैले तर क्लाके वैति न मुमिया।
दुध त धेरै रहेछ दिदीहरूको त। आपै ओ तै दिदी ल्याएको हो तै आपै धेरै भयो। तै दिदी तै आमामा तै आफूले तै आमामा कति धेरै हो। आज दिदी बगरे के जाबम। ल आज दुईजना त खाएर नै गइसक्यो, हामी चाहिँ खाँदैछौँ है। त्यो साथीहरू आछ फेरि जाला है उता। अब म चाहिँ यहाँ कोदालो हातमा लिएर बसेछ। अब म चाहिँ यहाँ गोरुले नभेटाएको छेउकुना चाहिँ खानुपर्छ नि त साथीहरू, बाँझो। साथी आयो भनेछ उनीहरूले। ऊ तलबाट नि आउँदैछ। अब वनमा धपाउनु पर्छ नि त यो गाई भैँसीहरूलाई घाँस खानलाई। कुनै जोतिरहेको छ यहाँ गोरु, बिचरा उनीहरूलाई नि जान मन लाग्यो होला, के गर्नु जोत्नु पर्यो।
ए यो भन्दा कसरी जोड्ने हो भनेर खतरा जोडिएछ त। अनि यो त अब खन्नु परेन, कहाँ भ्याउँछ त्यहाँ।
अबै कति साह्रो भयो त अनि उफ्रेछ।
सुती खाएर सुती साँचेको तागत आज देखाउ।
खाँदैछु त यहाँ अघिदेखि नै।
देखाउनु पर्छ आज, जति भएको तागत आज निकाल। लु।
आज खानु।
मरोदरै को थिम दे के हो पारा। हिट। यस्तो ताला त कहाँ हुन्छ त बुढी?
अनि काम त साह्रो भयो त नि।
काम साह्रो नभएर कहाँ सजिलो हुन्छ त हौ। ल खन्यो बुढी खन्यो, बल गर बुढी, बल गर्यो बल गर्यो। लु
सबै बाँझो छोड्छ अनि।
बुढीलाई के काम भनेको यार दिनभरि। लु तल पो थिएँ मलाई। छोरे फेरि राधे या ठिमा। ओ चिजुङे ओ ओ राजुङे ओ ओ ओ बाजमुङे ओ वा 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 ओ कच आयो आयो हा शाबास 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 ऐ राजुङे ल ल ल हे शाबास हो हे चिजुङे।
ल ल अघि चाहिँ बाँझो मारेको, अहिले चाहिँ फेरि यहाँ दुई तिनचोटि उल्टाउनु पर्छ है, नत्र फेरि यो पुतुतै हुँदैन नि त। ए मैले त छेउकुना त खनिसक्यो बाँझो भएको चाहिँ। अब यहाँ फेरि उल्टाउँदैछ बुढोले। यो फेरि अघि बाँझो मारिसकेपछि यो उल्टाउनु पर्छ दुई तिनचोटि।
आज कस्तो भइरहेछ तपाईँलाई गोरु जोत्न पाउँदा? फर्स्ट टाइम थाकेछ आची।
10-12 वर्ष पछाडि आज हालो समातेको एकदम गाह्रो भइरहेछ।
त्यतै उयो गरिदिनु न, फर्काइदिनु न।
ओहो राजा ओहो ओहो बाजे ओ ngamrungi
ओ माथितिर पनि जोत्नुपर्छ।
ओ ngamrungi हो छबिन हो छबिन हो
सबैको गोरु जोतिराखेछ है। ओ माथितिर, ऊ उतातिर पनि छ है। ऊ बाबाले जोतिराख्नु भएको छ। ऊ माथि पनि छ, ऊ माथि पनि छ, त्यहाँबाट फेरि ओ माथि पनि छ है, ऊ माथितिर पनि छ। भर्खर स्टार्ट हुँदैछ फेरि यतातिर गोरु जोत्नलाई। बरोबर सितबाट ट्रे हुन्छ।
ओ राजा
ओ तलबाट फेरि भैँसी आउँदैछ, भैँसी।
ओ राजा
घाँस खान जान लाग्छ। ऊ आउँदैछ गाउँ पारी। कति धेरै हो भैँसीहरू त।
खाऊ खाऊ जर क्ला खाऊ क्या बह सुजुर बिजर वाथे एसे तल।
ल गोरु जोत्न सकिसक्यो। अब चाहिँ ओ तल हालो साझ्दै तल पुऱ्याउनु जानुहुन्छ अनि गोरु उभाउनु मात्र भन्नुहुन्छ। के म चाहिँ यहाँ आलु बारी खाँदै हो साथीहरू। यहाँ आलु रोप्नुपर्छ नि त यहाँ। ल म चाहिँ अब चाहिँ घरतिर लाग्यो है, सकिसक्यो। छ्या यहाँ भैँसी ओइ हान्छ क्या आउँदो रहेछ। अब चाहिँ म गाउँतिर घरतिर जाँदैछौँ। किन उभियो होला हौ फेरि बाटोमै? आ आइज आ आ आ हो आ आ हेर्नु त आ आ न न आइज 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 आइज। ल साथीहरू, घिम्चे खेतबाट गाउँमा आइपुगिसक्यो है। हेलो साथीहरू, म चाहिँ घरमा आइपुगिसक्यो। हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। नेक्स्ट टाइम नेक्स्ट भ्लग ल्याएर हजुरको सामु उपस्थित हुनेछौँ। अहिलेको लागि ओके, बाई।